Hello awesome people, I hope you all are fine. आज मेरो अफ ड्युटी, भर्खर उठेको। उठ्न त अलरेडी 9 बजे, सायद 10 बजे उठेको। Last night sleep around 4 AM and 10 बजे, सायद 10 बजे उठेको। ब्रस गऱ्यो, मुख सुख धोयो, फ्रेस भयो, फेरि निन्द लाग्ला जस्तो भयो, फेरि सुत्यो। बिदा भएपछि यस्तै हो, कुन बेला उठ्ने कुन बेला सुत्ने ठेगान नै हुँदैन। Still I am feeling sleepy and hungry as well. I ate nothing for morning. So let's get up. फेरि फ्रेस हौँ एकचोटि and let's eat something. यो चाहिँ मेरो room. Look like this small one. Here we have our Ganeshji. And गणेशजीलाई देख्ने बित्तिकै मलाई मेरो साथी अनिलको याद आउँछ, जो मसँग नेपालबाट यहाँ सँगै आएका थियौँ हामी एकै दिनमा। एन्ड यो गणेशजीको मूर्ति चाहिँ उसैले नेपालदेखि नै लिएर आएको थियो र ऊ नेपाल फर्किसक्यो, अहिले ऊ नेपालमै छ र यो मूर्ति चाहिँ मलाई उसले यहाँ छोडेर गएको र मैले यहाँ सुरक्षित राखेको छु। And here we have also, you can see Krishnaji and Radhaji. यो मूर्ति चाहिँ मैले फर्स्ट टाइम मोरिसियस आएपछि स्विमिङ गर्न जाँदाखेरि भेटेको। I love swimming, so यो मूर्ति चाहिँ मैले अन्डर वाटर पौडी खेल्दा चाहिँ भेटेको र त्यो चाहिँ भुल्न नसक्ने एउटा क्षण भएकोले मैले घरैमा लिएर आएर उहाँहरूलाई चाहिँ यसरी राखेको छु। सायद नेपाल फर्किने बेलामा पनि सँगै लिएर जानेछु। सो फ्रेन्ड्स, अल्छी लागिरहेको छ, लास्टै अल्छी लागिरहेको छ। 3 महिना, लगभग 3 महिना घर बसियो। यो 3 महिना केही पनि गरिएन। अनलाइन क्लासेसहरू भयो, 5-6 वटा क्लासेसहरू लिइराखेको छु। मेरो सायद क्लासेसहरू पनि सकिँदैछ, अब एउटा अनलाइन क्लासेस बाँकी छ। प्रेजेन्टेसन विक र इक्जाम गरेर अब यो जुलाईको इन्डसम्ममा सायद होल सेमेस्टर नै सकिन्छ होला। सायद कतिलाई थाहा छैन, म चाहिँ मोरिसियसमा छु अहिले र यहाँ म एमबिए गर्नको लागि आएको हुँ। And it's already been 27 month, 27 yeah 27 month running. 2018 अप्रिलमा म यहाँ आएको थिएँ। घरमा बसेको बसै, खाएको खाइ, सो मोटाएछ धेरै नै। मोटाउनलाई धेरै सजिलो, ज्यानलाई घटाउनलाई धेरै गाह्रो, दिमाग खट्टु हुन्छ। जिम जान्थेँ लकडाउन अगाडि, अहिले लकडाउन पछि जिम पनि गएको छैन। सायद अब 1 मन्थ अझै पनि जान्न होला। सामान्य वर्कआउट, अलिअलि एक्सर्साइजहरू पनि गरेको छैन मैले यो 3 महिनामा, केही पनि गरेन। लास्टै अल्छी भयो, लास्टै। अहिले यति अल्छी भयो कि केही गर्ने जोसै आउँदैन। डिप्रेस्ड पनि होइन, स्ट्रेस्ड पनि होइन, तर I am not motivated for to do anything. जोसै लास्टै अल्छी बनायो यो लकडाउनले। 3 महिना घर बसी, 3 महिना, हो my God. म कहिले पनि यसरी यति धेरै लामो समय घर बसेको थिएन। सुतेको सुते, सुतेको सुते। Anyway, let's eat something. Let's go to the kitchen. So now I'm किचनमा। So I'm going to fry 2 eggs.
एग्समा चाहिँ म केही पनि हाल्दिनँ, ओन्ली साल्ट, लिटल बिट। आज अनियन पनि नहालिकन खाने, प्लेन। एन्ड मलाई चाहिँ एग चाहिँ ओइलमा भन्दा पनि बटरमा फ्राई गरेको अति नै मनपर्छ। So I will use butter for to prepare the egg, little bit butter. एक्लै बनाएर खानु बडा झ्याउ, मा कसम बनाउनै मन लाग्दैन, केही पनि खानै मन लाग्दैन। प्रायः अब ड्युटी भएको बेलामा घरमा खाइँदैन, उतै मिलाएर उतै बनाएर खाइन्छ। ड्युटी अब म रेस्टुरेन्टमा काम गर्ने भएको भएर त्यही हो, बिहान 8:30 9:30 देखि ड्युटी सुरु हुन्छ मर्निङको। अनि दुईवटा सिफ्ट हुने गर्दछ रेस्टुरेन्टमा चाहिँ, basically morning shift and night shift. Morning shift start from 9:30, almost 9:30, 8:30 to 9:30, and it's finished around 4 o'clock, 4 p.m. in the evening. And then second shift start from 4 p.m. and it will remain till around 10 or 11, it's depend on restaurant. So काममा भएको बेला चाहिँ उतै नै केही मिलाएर खाइन्छ अथवा रेस्टुरेन्टतिर नै खाइन्छ। घरमा चाहिँ कहिलेकाहीँ भएको बेला यस्तो अल्छी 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 मानी मानी पकाएर खाइन्छ। सो फाइनली मेरो ब्रेकफास्ट रेडी भइसकेको छ। Grapes, apple and egg. And म चाहिँ टी कफी चाहिँ त्यति लिँदिनँ, कहिलेकाहीँ मात्रै हो। I don't like tea coffees. So पहिला केही खाउँ अनि एकछिन बाहिर निस्किने विचार गरेको छु। सो अहिले यहाँको स्थिति चाहिँ एकदमै स्टुडेन्टहरूको निमित्त नाजुक बन्दै गइरहेको छ। कतिपय साथीहरू अहिले पनि काम नपाएर घरमै बसिरहनु भएको अवस्था छ। म पनि भर्खर 2 हप्ता भयो, अलमोस्ट 2 विक्स काम सुरु भएको, टेन्स भइसकेको थियो। बोलाउँदै बोलाउँदैनन् कामबाट, दिमाग खट्टु। अब कहाँ काम खोज्ने, कोभिड पछाडिको स्थितिमा चाहिँ काम पाउनलाई चाहिँ अहिले एकदमै गाह्रो छ। अलमोस्ट लाइक सुई खोज्नु, राम्रो काम पाउनु भनेको घाँसमा सुई खोज्नु भन्छ नि नेपालीमा, त्यस्तै एकदमै गाह्रो छ। सो त्यही मेरो साथीहरू अहिले पनि काम नभएर घरमै बसिरहेको अवस्था छ। मलाई पनि बोलाउने नबोलाउने थाहा थिएन। 3 महिना घर बसियो अनि फोन आयो एक दिन, 10 जुन मेबी फोन आयो, काममा आइज भनेर। अनि and then I started my job again. अनि अहिले चाहिँ काम गर्ने सबै ठाउँमा चाहिँ स्टाफहरू चाहिँ घटाएको छ, किनभने काम चाहिँ त्यति पहिलाको जस्तो राम्रो छैन भनेर। क्लाइन्टहरू पनि, अब म चाहिँ रेस्टुरेन्ट फिल्डमा भएको भएर क्लाइन्टहरू पनि कोभिडको कारणले गर्दाखेरि त्यति आइरहेको अवस्था पहिला थिएन। अहिलेको यो पछिल्लो एक हप्तापछि चाहिँ it's day by day it's growing, त्यो बिस्तारै बिस्तारै कामले पनि पिकअप लिइरहेको छ। तर धेरै नै स्टाफ काटेकोले काममा चाहिँ प्रेसर पहिलाको भन्दा धेरै नै छ अहिले। काम नगरी पनि भएको छैन, भएको जति सेभिङ जति जम्मै प्वाक भइसक्यो। खाएर र सुतेर घरमा बसेर अलिअलि सेभिङ थियो। कलेज फी भन, यताउता पर्सनल खर्च। र म अहिले बसिरहेको देश मोरिसियस पनि खाना बस्नको लागि एकदमै एक्सपेन्सिभ, धेरै नै एक्सपेन्सिभ छ। यहाँ कमाएको पार्ट टाइम ड्युटी गरेर कमाएको पैसा नो सेभिङ, यहीँ खायो हिँड्यो, कहिलेकाहीँ घुमघाम गर्नै पऱ्यो। अब अहिले लकडाउनले गर्दा घरमै अनलाइन क्लासेसहरू भइरहेको हुनाले, नत्र कलेज जाऊ, यताउता जब जाऊ, ट्रान्सपोर्टेसन, फुड, होम रेन्ट यताउति गर्दाखेरि कमाएको पैसा सब फ्वाक हो। कलेज फी, अझ कलेज फी पनि इन्स्टलमेन्टमा दिइरहेको थिएँ मैले। I'm paying my fees in installment, so still little bit remaining, maybe next मन्थसम्म clear हुन्छ। यहाँ कमाएको पैसाले it's very difficult to survive, गाह्रो छ। अरू देशहरूमा I don't know कस्तो छ, साथीहरू त छन्, उनीहरूले भन्छन् त्यहाँ पनि गाह्रो छ, but they are saving little bit, but here you can save nothing, all money gone. दिमाग खट्टु ल्याङ पारा, नेपालीको ल्याङ पारा। धेरै साथीहरू नेपाल गइसक्यो मसँग आएको लगभग, म आएदेखि लगभग मैले चिनेको 50% जस्तो मान्छेहरू, 50 to 60% नेपालीहरू they already go back to their country. Let's see म चाहिँ कति समयसम्म टिक्छु यहाँ। अब अहिले नेपाल फर्किएर पनि कुनै केही गर्ने स्थिति छैन। Nepali government, Nepali environment, as we know, भ्रष्टाचारको चरम सीमामा। मानिसहरू पैसा बाहेक केही पनि देख्दैन नेपालमा। नेताहरू, नेपालको नेताहरू हरेक जनताको टाउकोलाई पैसाको टाउको भनेर गिन्ने गर्छन् जस्तो लाग्छ मलाई। बेवकुफ पनि कति बनाउँछन् यार। हावा गफ मान्ने जनता हामी त्यस्तै, फेरि जे भने नि हो भनिदिने, अँ हो ठिक छ। त्यस्तै कुहिएका नेताहरूलाई हामी चाहिँ ठुल्ठुलो पोस्टमा पुऱ्याउँछौँ, उनीहरूलाई नै गरिखाने मौका दिन्छौँ, अनि उनीहरूलाई भ्रष्टाचारी भ्रष्टाचारी भन्छौँ, तर भ्रष्टाचारी उनीहरूलाई बन्न बाध्य गराउने हामी नै हो। फेरि हामी नै दिन्छौँ पैसा लगेर टेबल मुनिबाट, टेबल माथिबाट, बगलीबाट, गोजीबाट, कताबाट झिकेर हुन्छ, कसरी क्यामेराको आँखा छलेर दिने हो कि कसरी दिने हो। त्यो नेतालाई लिने भन्दा पनि जनतालाई कसरी दिने भन्ने कुरा चाहिँ बढी ज्ञान छ जस्तो लाग्छ मलाई नेपालको कन्टेक्स्टमा। जो भ्रष्टाचार गर्ने र गराउने कोसिस गर्छ त्यस्ताहरूलाई बहिष्कार गर्नु पऱ्यो समाजबाट र राजनीतिबाट नै, नत्र यो चाहिँ कहिले चेन्ज हुनेवाला छैन। Nepali politics, Nepali politician, corruption, it's not gonna be change. हामी नै एकदमै होसियार हुन जरुरी छ। सायद कुरा अलि नै टाढा नै गयो, त्यही कारणले गर्दा अहिले नेपाल गएर काम छैन। सायद अझै बस्छु होला 6-8 महिना यहाँ, अनि त्यस पछाडि नेपाल फर्कने मेरो प्लान छ। म कहिले पनि विदेश आउँ, विदेश जान्छु भन्ने सोच भएको व्यक्ति थिइनँ यहाँ आउनुभन्दा अगाडि। काम पनि सुरु गरिसकेको थिएँ, सानोतिनो रेस्टुरेन्ट खोलेको थिएँ। यद्यपि मलाई त्यति काम आउने थिएन, तैपनि कोसिस गरेर खोलिसकेको थिएँ। चटक्कै छोडेर आफ्नो देश, आफूले सुरु गरेको काम आउनलाई मलाई पनि रहर थिएन। थाहा छैन म किन आइपुगेँ यहाँ। मेरो ब्याचलर्स सके पछाडि 2-3 वर्ष यत्तिकै ग्याप थियो। धेरै कन्ट्रीहरू ट्राई गरेँ, तर they didn't allow me any offer letter because my academic gap was huge. So if you have an academic gap, it will really difficult to get a student visa for the good country. So here यहाँको स्थितिमा चाहिँ केही पनि नचाहिने थियो, हावामा आइपुगिहाल्यो। म पनि सायद फर्किन्थेँ होला, तर एकबार सोचेँ यति टाढा आइसकियो, 1-2 महिनामा फर्केर खाली हात कसरी जाने, मेहनत गरेर यहाँसम्म आइपुग्यो।
सो अझै पनि केही मेहनत गऱ्यो भने डिग्री पनि केही सिकिएला, केही जानिएला, बुझिएला होइन। त्यही भएर बसियो। सो ठिकै छ, अहिलेसम्म बाँचिएकै छ। हेरौँ बिस्तारै के हुन्छ। सो एकछिन बाहिर निस्किने भनेको पानी परिरहेको छ। पानी परेको परै छ 10 दिन, I don't know, 2 हप्ता जति भइसक्यो पानी परेको परे परेको परै छ। एनी टाइम रहन्छ फेरि पर्छ, रहन्छ फेरि पर्छ। यहाँको वेदर चाहिँ जहिले यस्तै छ। हुन त यहाँ नेपालको जस्तो 4वटा सिजन छैन, भए पनि 2वटा सिजनहरू चाहिँ छ भन्न सकिन्छ। 3 महिना जति चाहिँ विन्टर टाइम रहन्छ, अप्रिलदेखि जुलाईको इन्ड, जुलाई अगस्तसम्मको समय चाहिँ विन्टर भन्न सकिन्छ। बाहिर एकछिन निस्कने मन थियो तर पानी परिरहेको हुनाले चाहिँ निस्कन झ्याउ लागिरहेछ। बाहिर निस्कन पनि मन लागेन। अब यहाँ 10-15 दिन भइसक्यो पानी परेको परे, रहने पर्ने रहने पर्ने, यस्तै छ अहिलेको टाइम। एकछिन पार्कसम्म पुगेर आउँछु। यहाँ नजिकै पार्क छ, यहाँ नजिकै तपाईँहरूले देख्न सक्नुहुन्छ। ऊ त्यो पछाडिको त्यो जङ्गल, त्यो चाहिँ पार्क, सानो पार्क हो, एकदमै राम्रो छ। कहिलेकाहीँ दिक्क लाग्यो, बोर लाग्यो भने चाहिँ म गएर केही समय बिताउने गर्दछु। It's feeling good. र यो देशको एउटा विशेषता भनेको चाहिँ यहाँ 12 महिना हरियाली, एभरग्रिन। मलाई एकमात्र मन परेको चिज भनेको चाहिँ यहाँको प्रकृति चाहिँ रियली गुड, एकदमै राम्रो। बाहिर पनि निस्केला जस्तो छैन आज। कतै गइएला जस्तो स्थिति छैन आज। सो पानी परेको अवस्था, आफूलाई झन् बिदा भयो कि अल्छी लागेर आउँछ। पानी परेपछि के बाहिर निस्किनु, चिसो चिसो छ फेरि बाहिरको चाहिँ, बाहिर चाहिँ भित्र चाहिँ ठिकै छ। अहिले फेरि विन्टर लागेको भएर हल्का चिसो चिसो छ। अनि अरू त त्यस्तै हो, अब के भन्नु, विदेशको जीवन विदेश जस्तो पनि लाग्दैन आजकल त, आफ्नै घर जस्तो नेपालमै छु। जहाँ बस्यो त्यहीँ रमाइयो भन्ने एउटा के होइन, बिर्सेँ मैले के हो नेपाली उखान। त्यस्तै अब अहिले यहाँ बानी परेको भएर अहिले खासै त्यस्तो विदेश छु म, टाढा छु भन्ने जस्तो पनि लाग्दैन। त्यही हो, अब के भन्नु अरू, विदेशको जीवन खासै भन्ने हो भने मलाई विदेश आएको जस्तो पनि लाग्दैन। अहिले त बानी परिसक्यो, 2 वर्ष भइसक्यो, अब यहीँ यहाँ आफ्नै देश जस्तो लाग्न थालिसक्यो। जहाँ गए पनि हामी नेपालीलाई आफ्नै देश हो, गरी खान सकिन्छ, त्यस्तो खासै ठुलो टेन्सन त छैन, तनाव छैन। मुख्य कुरा के हो भने अब आफ्नो फ्यामिलीसँग अब कहिले नछुटेर त्यति टाढा नबसेको मान्छे, सो एकैचोटि यतिका समयसम्म बाहिर बस्दा चाहिँ अलिकति होमसिक चाहिँ हुन्छ। होमसिक भन्नाले अब कस्तो भने आफ्नो मातापिता, अब मेरो त एउटा भाइ छ अनि बुहारी पनि, उनीहरूको बिहे भइसक्यो, मेरो भाइको बिहे भइसक्यो। सो फ्यामिलीलाई चाहिँ अलि मिस गर्छु अनि साथीहरूलाई पनि मिस गर्छु। अरू त त्यस्तै हो, अरू नर्मलै छ, त्यस्तो खासै छैन। अब हामी बच्चा पनि होइन, अब टाइममा बिहे भए बच्चाको बाउ हुने बेला भइसक्यो। ठिकै छ अहिलेसम्म भनौँ न, बाँची नै राखिएको छ। अब यस्तै हो, अरू त अब सबै ठिकै छ अहिलेसम्म होइन, चलिरहेको छ। कामहरू पनि यहाँ अब बिस्तारै डे बाई डे नर्मल हुँदैछ लाइफ पनि। कोभिडको पनि खासै त्यस्तो ठुलो रेसियो त छैन यहाँ, अराउन्ड I don't know 320, अब 320 प्लस केस थियो, त्यो पनि 1 मन्थ एगो। अहिले सबै ठिक ठिक भइसक्यो। यहाँको गभर्मेन्ट चाहिँ एकदमै जनताहरूको लागि चाहिँ प्रोटेक्टिभ भएको कारणले गर्दाखेरि चाहिँ एउटा दुईवटा केसहरू देखिने बित्तिकै एकदमै टाइट गरेको थियो। हिँड्न डुल्न र सोसल डिस्टेन्सिङलाई चाहिँ एकदमै ध्यान दिएको हुनाले यहाँको चाहिँ कोभिडको त्यो फैलने रेसियो चाहिँ एकदमै कम भयो। त्यही कारणले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ इन्फेक्टेड हुन पाएनन्। सो कोभिडको चाहिँ अहिले त्यस्तो खासै इन्फेक्सन अथवा भनौँ त्यस्तो कुनै जटिल अवस्था चाहिँ यहाँ रहेको नहुनाले चाहिँ अब बिस्तारै चाहिँ माहौल चाहिँ नर्मल हुने क्रममा छ। सो अब यत्तिकै कोभिड-19 यत्तिकै रहिरह्यो भने पनि हामीसँग अरू कुनै विकल्प चाहिँ छैन। We have to go in adaptation. So like Ebola, HIV and Spanish flu, धेरै नै खतरनाक बिमारीहरू चाहिँ भनौँ न महामारीहरू चाहिँ पहिला पनि देखिएका हुन् र मानिसले त्यही अनुसार चाहिँ आफूले आफूलाई एडप्ट गर्दै अहिलेसम्म चाहिँ आएको अवस्था छ र यसलाई पनि एडप्ट सजिलै गर्न सक्छ भन्ने मान्दछु। त्यस्तो ठुलो ठुलो कुरा त होइन, भए पनि अब धेरै नै जनधनको क्षति चाहिँ भइसकेको छ यसको कारणले गर्दाखेरि। So let's hope it will be gonna fine soon. म चाहिँ सिकिरहेको, म चाहिँ भिडियो चाहिँ बनाउन पनि सिकिरहेको छु। मलाई त एकदमै डर लाग्ने यार, यो क्यामेरा देख्यो कि अब क्यामेरामा कहिले फेस नगरेको बानी। म चाहिँ पहिलेदेखि फेरि फोटोग्राफीमा चाहिँ एकदमै एकदमै मन पर्थ्यो मलाई फोटोग्राफी गर्नु। I love photography, but आफ्नो फोटो खिच्न चाहिँ कहिले पनि मन लागेन यार। किन हो किन आफ्नो फोटो चाहिँ मेरो मोबाइलमा र मेरो एफबीमा पनि तपाईँले देख्नुहुन्न, त्यति धेरै फोटोहरू छैन मेरो खुद। अनि कति कुराहरू चाहिँ मैले एफबीबाट हटाइदिइसकेँ, डिलिट पनि गरिदिइसकेको छु। मलाई चाहिँ फोटोहरू भिडियोहरू सुट गर्न चाहिँ एकदमै मनपर्छ, तर आफ्नो थोपडा देखाएर चाहिँ होइन, पुरा एक्सप्रेसन दिएर अब अहिले चाहिँ फोटो भिडियो सिडियो गर्नु चाहिँ मलाई एकदमै डर लाग्ने कि भित्रबाट एकदमै साई खालको हुने, के भन्ने के भन्ने, क्यामेरामा कसरी बोल्ने के गर्ने एकदमै हुन्छ नि, त्यो क्यामेरा फोबिया भनौँ न एउटा, त्यस्तो खालको चाहिँ फिल हुने। अहिले पनि त्यस्तो हुन्छ यार, यो भिडियो खिचुन्जेल पनि मलाई के भन्ने के भन्ने, ल के गर्ने के गर्ने हुन्छ नि एउटा त्यस्तो हुँदो रहेछ सुरु सुरुमा भएर हो कि त्यो बानी नपरेर क्यामेराको। त्यो तैपनि मैले एउटा सानो भिडियो चाहिँ बनाउने कोसिस गरेको छु हजुरको लागि। म चाहिँ के गर्दैछु होइन, कहाँ के छ, अब बाहिरको स्थिति कस्तो छ स्टुडेन्टहरूको भनेर चाहिँ भन्नको निमित्त यो भिडियो चाहिँ बनाउने कोसिस गरेको। एकदमै नाजुक छ स्टुडेन्टहरूको अवस्था, अझ यो कोभिडले गर्दाखेरि चाहिँ हामीहरूको अवस्था चाहिँ एकदमै नाजुक भएको छ। गरिरहेको पार्ट टाइम ड्युटी पनि जाला खुस्केला भन्ने टेन्सनले दिमाग खट्टु भइरहेको अवस्था हुन्छ एनी टाइम। सो गाइज, आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। मेरो केही असाइनमेन्टहरू गर्नु छ। प्रेजेन्टेसन विक नेक्स्ट विकबाट चल्ने हुनाले केही प्रेजेन्टेसनहरू पनि तयार गर्नुपर्ने छ। Maybe for 2 weeks I will gonna be little bit busy. केही भिडियोहरू हाल्ने कोसिस गर्नेछु। म चाहिँ फेरि तपाईँको क्यामेरा चाहिँ फेस गर्नै नसक्ने खालको मान्छे, एकदमै साय होइन, के भन्ने के भन्ने, क्यामेरा देखेपछि के भन्ने होला यार, के बोल्ने क्यामेरामा, मा कसम दिमाग खट्टु क्या, अब के भन्ने ला। कतिचोटि ट्राई गरेँ यार भिडियो बनाउने। अब आफ्नो अहिलेको बच्चाहरू फेरि टिकटकमा यहाँ ऊ होइन, एक्सप्रेसन कडा कडा दिएर ओ my God, दिमाग त भेजा बनाइदिने खालको भिडियोहरू हालिरहेछन् यार बच्चाहरूले। आमा, म फेरि टिकटकमा छैन, मेरो अहिलेसम्म टिकटक एकाउन्ट पनि बनाएको छैन, केही पनि अहिलेसम्म एउटा भिडियो पनि हालेको छैन अहिलेसम्म। मैले भन्ने भने मेरो आफ्नो खुदको भिडियो सुट गरेको पनि छैन यसरी क्यामेरामा बोलेर होइन। अनि यसो हेर्छु मा कसम, फुच्चीहरू यत्रो यत्रो फुच्चीहरू अहिले त जन्मदै यार मोबाइल लिएर टिकटक बनाउँदा यहाँ मामु म चाहिँ जन्मिएँ होइन, पुरा अब पार्टी चाहियो भन्ने खालको इन्भाइरोमेन्ट क्या। अब के हो यो, म अचम्म लाग्छ यार। बुझ्न हाम्रो पालामा हामीलाई फोन भनेको के हो होइन, अब यो केही पनि थाहा थिएन भनौँ न। अब यो फोन सोन लिने उ गर्ने, मेरो हातमा फोन त्यही 14-15 वर्षको उमेरमा परेको होला सायद फोन पनि, I don't, साल चाहिँ यति नै यकिन चाहिँ छैन। तर हाम्रो पालामा केही थिएन यार, गुच्चा सुच्चा खेल्यो होइन, पाङ्रा साङ्रा गुडाउने, फुटबल सुटबल खेल्ने। अब घर नजिकै हाम्रो मुहान भन्ने एउटा पौडी खेल्ने ठाउँ थियो, बाँध भनौँ न, एउटा बाँध थियो। त्यो बाँधमा चाहिँ पौडी खेल्न जाने, माछा साछा खोलामा माछा साछा मार्ने होइन, साथीहरू जाने, गुलेली पनि खेलाइयो, गुलेली सुलेली बोक्यो, काफल खाना वनतिर कुद्यो, अब हुन्छ नि त्यस्तै भागदौड भागदौड गर्दैमा चाहिँ हाम्रो चाहिँ बचपना गयो। अब अहिलेका बच्चाहरू जन्मिन पाएको छैन, यहाँ मोबाइल लिएर यहाँ सेल्फी डाङ डुङ दिएर होइन, फेसबुकमा अपलोड गर्ने, उ गर्ने, टिकटक सिकटक, आफू साला 25, आफू सबै अब यत्रो बुढो हुन लागिसक्यो, तैपनि अब क्यामेरामा चाहिँ बोल्नलाई चाहिँ डर लाग्ने क्या। अब एउटा हुन्छ नि, कति कोसिस गरेँ मैले योभन्दा अगाडि पनि दुई चारचोटि भिडियोहरू चाहिँ सुट गर्छु अब हजुरहरूको लागि होइन, केही न केही दिन्छु भन्ने हिसाबले, अब युट्युबर दिन्छु भन्ने हिसाबले चाहिँ गर्ने कोसिस चाहिँ गरेँ, तर केही सिप लागेन। कति भिडियो गरेँ, कति सुट गरेँ, त्यत्तिकै डिलिट गरेँ। फेरि काम सुरु भयो, कामको उसले गर्दाखेरि अनि बनाउने उ गर्ने पनि मौका पनि फुर्सद पनि भएन होइन, यत्तिकै चल्दै गयो। अनि आज चाहिँ सानो कोसिस, आज पनि बिदा, आज चाहिँ ल भएन, जसरी पनि एउटा न एउटा भिडियो चाहिँ बनाउँछु, जेसुकै होस् अब कति नै उ गर्नु भनेर। युट्युबर बन्ने त मेरो अब आजभन्दा 7-8 वर्ष अगाडिदेखि नै सोख हो। हाम्रो साथीहरूसँग कुरा हुन्थ्यो, भिडियो सिडियो बनाऊ हालौँ भनेर। तर यत्तिकै के भयो के भयो खोइ, अब आफूले नचाहेर हो या अथवा समयले नदिएर त्यस्तो केही पनि गरिएन अहिलेसम्म होइन। अब भिडियो सिडियो हाल्ने गर्ने बनाउने त्यस्तो केही पनि गरिएन। अब चाहिँ कन्टिन्युसली अब हजुरहरूलाई चाहिँ आफ्नो एक्सपिरियन्स, आफ्नो चाहिँ हुन्छ नि जर्नी चाहिँ सेयर गर्न चाहिँ म बेला बेलामा आइरहनेछु। अब हजुरहरूलाई राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, अनि फेरि प्लिज कमेन्ट पनि गरिदिनु होला, किनभने हजुरको कमेन्ट चाहिँ मेरो लागि एकदमै इन्सपाइरिङ रहनेछ र म केही कुरा सिक्दै गरेको हुनाले हजुर मेरो केही कमी कमजोरीहरू चाहिँ छ भने चाहिँ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ त्यसलाई चाहिँ बिस्तारै सच्याउने चाहिँ प्रयास गर्दै गर्नेछु। अब जीवन भनेको चाहिँ हर दिन सिक्ने र सिकाउने चाहिँ एउटा प्रोसेस भएको हुनाले चाहिँ म चाहिँ सिक्ने प्रोसेसमा छु अझै पनि। अब लाइफ टाइम चाहिँ यो भनौँ न एउटा लाइफ चाहिँ सिक्ने प्रोसेस नै हो मेरो लागि चाहिँ, हर दिन नयाँ कुराहरू चाहिँ सिक्ने के। सो आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। निकट नै फेरि पनि भेट होला। अनि हजुरहरूलाई मेरो भिडियोहरू राम्रो लाग्यो भने लाइक गरिदिनु होला र कमेन्टहरू पनि गरिदिनु होला, किनभने म सिक्दै गरेको मान्छे, भिडियो क्वालिटी पनि राम्रो नहोला होइन। अब मसँग त्यति राम्रो इक्विपमेन्टहरू पनि छैन अहिले, बिस्तारै त्यसलाई पनि म इम्प्रुभ गर्दै जानेछु। अनि त्यही हो, अब च्यानललाई सब्सक्राइब पनि गरिदिनु चाहिँ नबिर्सनु होला। अब सब्सक्राइब गरिदिनु भयो भने हामी चाहिँ भविष्यमा पनि कनेक्टेड रहि नै रहनेछौँ र हजुरहरूको लागि नयाँ नयाँ भिडियोहरू र मेरो लाइफ एक्सपिरियन्सहरू चाहिँ म सेयर गर्नको निमित्त आइ नै रहनेछु, उपस्थित भइ नै रहनेछु। सो अहिलेलाई चाहिँ म बिदा चाहन्छु। सबैजना सुरक्षित र स्वस्थ रहनुहोला, आफ्नो परिवारलाई साथ दिनुहोला, परिवारसँग रहनुहोला। त्यही हो। Okay, see you in next video. Bye bye.